नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
रङहरूको पर्व फागु पूर्णिमा देशका पहाडी भूभागमा धुमधामका साथ मनाइँदै कोरोनाको त्रास कतै देखिएन, भोलि तराईमा मनाइने। कंग्रेससँग कुरा नमिले स्थानीय तहको निर्वाचनमा एमालेसँग तालमेल हुन सक्ने माओवादी अध्यक्ष प्रचण्डको संकेत। एमसीसीमा देखिएको समस्या र संशय टरेको भए पनि अझै प्रतिगमनको खतरा रहेको जिकिर। गर्मीयाम सुरु भएसँगै देशभरको तापक्रम बढ्यो। गर्मीबाट बच्न सतर्कता अपनाउन मौसमविदहरूको सुझाव। आगामी 3 दिन देशभरिको मौसममा सामान्य बदली हुने। थाइल्यान्डसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको तयारीमा नेपाली राष्ट्रिय फुटबल टिम स्तर जाँच्ने अवसर। एएफसी एसियन कप छनौट मुख्य टार्गेट भएको प्रशिक्षक अल्मुताइरीको भनाई। र रुसी आक्रमणका कारण युक्रेनमा अर्बौंको क्षति, युद्धपछिको पुनर्स्थापनाका लागि रुसले क्षतिपूर्ति दिनुपर्ने अन्तर्राष्ट्रिय समुदायको माग।
आज रङहरूको पर्व फागु पूर्णिमा अर्थात् होली देशका पहाडी क्षेत्रमा धुमधाम साथ मनाइएको छ। प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन फागु पूर्णिमा मनाइन्छ। आजको दिनमा विशेष रूपमा बालबालिकादेखि वृद्ध वृद्धाले उत्सवको रूपमा एक आपसमा रङ अबिर लगाइदिने, नाचगान गर्ने र मिठो परिकार बनाएर खाने र खुवाउने गरेर हर्षोल्लासका साथ मनाइएको हो। बिहिबार पहाडी तथा हिमाली क्षेत्रमा मनाइने फागु पूर्णिमा शुक्रबार तराई मधेसमा होलीका रूपमा मनाइन्छ।
यसपटकको होली विगतका होलीभन्दा फरक रह्यो। विगत 2 वर्षमा कोरोना महामारीका कारण होलीको अवसरमा सार्वजनिक कार्यक्रम भएका थिएनन्, तर यस वर्ष भने देशका विभिन्न स्थानमा भव्य कार्यक्रम भएको छ। विष्णु भक्त प्रहलादलाई मार्न विष्णुका विरोधी दुष्ट हिरण्यकश्यपले होलिकाको काखमा राखेर आगोमा होम्दा होलिका मरेकी तर प्रहलाद जीवित रहेको पौराणिक कथन यो पर्वसँग जोडिएको छ। होली सुरु भएको संकेतका रूपमा एक साता अघि नै बसन्तपुर गद्दी बैठकको दक्षिण पन्टाङ्गिनीमा चिर ठडाइएको थियो। काठमाडौँको धलासिक्काका मानन्धर समूहले परम्परा अनुसार नागार्जुन वनबाट ल्याएको लिङ्गोमा रङ्गी बिरङ्गी ध्वजासहित चिर ठडाएका थिए। यो दिनबाटै फागु पर्वको उल्लास सुरु भएको मानिन्छ। तराई क्षेत्रमा भने होली पर्व भोलि मनाइनेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा एमालेसँग तालमेल हुन सक्ने संकेत गरेका छन्। गठबन्धनका हिसाबले तत्काल तालमेलका लागि छलफल नभए पनि काङ्ग्रेसले लखेट्न खोजेको अवस्थामा एमालेसँग पनि ढोका बन्द नभएको उनले बताए। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय निर्वाचन केन्द्रित प्रशिक्षणलाई सम्बोधन गर्न बिहिबार बुटोल पुगेका दाहालले प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै राजनीति सम्भावनाको खेल भएकाले दुवै सम्भावना उत्तिकै रहेको बताएका छन्।
अध्यक्ष प्रचण्डले देशभरका कार्यकर्ताहरूलाई आफ्नै शक्ति र आफ्नै एजेन्डामा तालमेल बिना नै निर्वाचन लड्न र जित्ने गरी तयार हुन निर्देशन दिएका छन्। गठबन्धनका बीच तालमेल भइहाले पनि देशैभर नहुने र स्थानीय आवश्यकताका आधारमा मात्र हुने भएकाले आफ्नो संगठनलाई बलियो बनाउने, आर्थिक र राजनीतिक एजेन्डा लिएर जनतामा जाने र आफ्नै तागतमा उत्साहका साथ निर्वाचनमा होमिन पनि उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। तालमेलको विषयमा कंग्रेस र गठबन्धनका दलका मुख्य नेतामा कुनै विमति नभए पनि केही नेताहरूमा अतिवादी प्रवृत्ति देखिएको उनले बताएका छन्।
र फेरि पनि प्रतिगमनतिर या प्रतिक्रान्तितिर यो देशलाई एउटा ठुलो अराजकतातिर लाने कसरत रोकिएको छैन। हामीले प्रतिगमन विरोधी आन्दोलन गर्यौं, गठबन्धन बनायौं, सरकार बनायौं, हामी अगाडि बढी त राखेका छौँ। तर हिजो एउटा सेटिङ भन्ने शब्द थियो नि, सेटिङमा चल्ने भन्ने या असंवैधानिक र अलोकतान्त्रिक प्रवृत्ति भनेर जसका विरुद्ध सङ्घर्ष गर्यौं, त्यो प्रवृत्ति अहिले पनि अझै पनि जमर्को गर्दैछ। फेरि पनि प्रतिगमनतिरै देशलाई लैजाने, संविधानमाथि घात गर्ने कोसिस भइ नै राखेको छ।
अध्यक्ष प्रचण्डले एमसीसीमा देखिएको समस्या र संशय टरेको भए पनि अझै प्रतिगमनको खतरा रहेको समेत दावी गरेका छन्। त्यही खतराले गठबन्धन बलियो बनाउनु पर्ने र निर्वाचनपछि पनि गठबन्धन बनाएरै अघि बढ्नुपर्ने अवस्था रहेको गठबन्धनका नेतृत्वबीच सहमति भएको उनले बताएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा पार्टीको कलम चुनाव चिन्हले कमाल गर्ने दावी गरेका छन्।
होलीको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले आगामी निर्वाचनमा कलम चुनाव चिन्हले कमाल गर्ने र पार्टीको सामर्थ्य शक्ति चुनावको मैदानमा देखिने बताएका हुन्।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको खिसीटिउरी गर्नेहरूको हविगत आगामी चुनावमा देखिने समेत स्पष्ट पारेका छन्। आगामी निर्वाचनमा फैसला गर्ने अधिकार जनतालाई दिएको भन्दै प्रतिगामी भूमिका खेल्नेहरू पराजय हुने उनले बताए। अध्यक्ष नेपालले समाजवादको बाटोमा अघि बढ्न चाहेको भन्दै यसलाई अवरोध गर्न दक्षिणपन्थी विचलन देखा परेको बताएका छन्।
जसको चुनाव चिन्ह कलम हो र वैशाख 30 गतेको चुनावको बेलामा कलमको कमाल देखिन सक्नुपर्दछ। सत्य र न्यायको प्रतीकको रूपमा रहेको त्यो कलमले अवश्य कमाल गर्नेछ भन्ने आशा गर्दै कलमको प्रचार अभियानमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा हामी पुगौँ। जनताको माझमा पार्टीको प्रचार प्रसार गर्ने काममा, सङ्गठन बनाउने काममा, जनपरिचालन गर्ने काममा लागि परौँ भन्दै म सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई यस अवसरमा आह्वान गर्दै यो पार्टीको सामर्थ्य शक्ति चुनावको मैदानमा देखिनेछ।
उनले जिम्मेवार भएर समाज रूपान्तरणको भूमिका खेल्न सञ्चार माध्यमलाई आग्रह समेत गरेका छन्।
गृहमन्त्री बालकृष्ण खाँडले सत्ता गठबन्धन कायम राख्न नेपाली काङ्ग्रेस प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार नेपाली काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 3 ख रूपन्देहीमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै उनले अप्ठ्यारो परिस्थितिमा बनेको गठबन्धनलाई कायमै राखेर अगाडि बढ्न काङ्ग्रेस तल्लीन रहेको बताएका हुन्। गृहमन्त्री खाँडले स्थानीय स्तरमा गाउँ र नगरमा विकास हुन काङ्ग्रेसले स्थानीय तहको निर्वाचन जित्नुपर्ने बताएका छन्।
गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सरकारले नेपाललाई दिएको अनुदान अमेरिकी सहयोग नियोग एमसीसी जनताको पक्षमा र जनताको हितमा रहेको बताएका छन्। एमसीसी नेपालमा नदी नालाबाट उत्पादन हुने बिजुली जनताको घर घरसम्म पुर्याउन आवश्यक पर्ने ट्रान्समिसन बनाउन स्वीकारिएको उनको भनाइ थियो। मुलुकको आर्थिक अवस्था चुनौतीपूर्ण रहेको बेला त्यसको सामना गर्न एमसीसीले सहयोग पुर्याउने खाँडले बताए। उनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको र आयात पनि बढिरहेकाले अब त्यो आयात घटाउन विद्युतीय सामग्रीको प्रयोग गर्न आग्रह समेत गरेका छन्। बिजुली उत्पादन वृद्धि गर्नका लागि एमसीसी सदनबाट पास गरिएको उनको तर्क छ।
बिहार तथा आसपासका क्षेत्रमा बनेको निम्नचापीय प्रणालीका कारण देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उक्त प्रणालीका कारण देशका पहाडी भागमा आंशिक बदली र अन्य भागमा मौसम सामान्यतया सफा रहने महाशाखाले औलाएको हो। देशभर तापक्रम बढ्ने क्रममा रहेकाले गर्मीका कारण हुन सक्ने असरबाट बच्न सतर्कता अपनाउन अनुरोध गरिएको छ।
महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 13.6 डिग्री र अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 4.6 डिग्री र सबभन्दा धेरै भैरवाको तापक्रम 33.4 डिग्री सेल्सियस रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सफा रहे पनि देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना समेत रहेको छ।
नेपाली राष्ट्रिय फुटबल टिम चैत दोस्रो साता थाइल्यान्डसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको तयारीमा जुटेको छ। थाइल्यान्डको राष्ट्रिय टिम र एक क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टिम बन्द प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिएको हो। चैत 10 र चैत 13 गते हुने दुवै मैत्रीपूर्ण खेलमा मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले 25 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्।
फिफा वरीयतामा नेपाल 167औं स्थानमा छ भने थाइल्यान्ड 112औं स्थानमा रहेको छ। मैत्रीपूर्ण खेल एएफसी एसियन कप छनौट तयारीका लागि पनि महत्त्वपूर्ण हुने प्रशिक्षक अब्दुल्ला अलमुतारीले बताएका छन्। उनले एसियन कप छनौट अगाडि नेपालको खेलको अवस्थाको पनि मूल्याङ्कन हुने बताए। थाइल्यान्ड बलियो टिम भए पनि मैत्रीपूर्ण खेलमा नेपालले जित हासिल गर्ने गरी नै तयारी भइरहेको उनको भनाइ छ।
See, all our team is newcomer, also the coach is a newcomer. So we just want to prove ourselves and we want to show how we can play beautiful football with smartness way. So I think we are in the good way now. We need to break the record. Nepal before not keep the clean sheet for 3 matches in row, so we need to keep clean sheet for this to break the record. And without records, you cannot create the history. So this is the most important.
नेपालले एएफसी एसियन कप 2023 को तेस्रो चरणको छनौटको तयारीका लागि थाइल्यान्ड भ्रमण गर्न लागेको हो। छनौटमा नेपाल कठिन समूहमा रहेको छ। समूह एमा नेपालसहित जोर्डन, कुवेत र इन्डोनेसिया रहेका छन्।
युक्रेनले रुसी आक्रमणका कारण अर्बौंको क्षति भएको बताएको छ। युक्रेनका प्रधानमन्त्री डेनिस स्मिहलले रुसको आक्रमणबाट 500 अर्ब अमेरिकी डलर अर्थात् 61 खर्ब नेपाली रुपैयाँ भन्दा बढीको क्षति भएको बताएका हुन्। चेक रिपब्लिक, पोल्यान्ड र स्लोभेनियाका प्रधानमन्त्रीहरू उपस्थित कार्यक्रममा युक्रेनका प्रधानमन्त्री डेनिसले रुसी आक्रमणबारे जानकारी गराएका हुन्।
रुसले फेब्रुअरी 24 देखि निरन्तर युक्रेनमाथि आक्रमण गरिरहेको छ। प्रधानमन्त्री सिमहलले युद्धपछिको पुनर्स्थापनाका लागि रुसले क्षतिपूर्ति दिनुपर्नेमा पनि जोड दिएका छन्। कसरी पुनर्स्थापना गर्ने भन्ने कुरा नखुलाए पनि उनले विदेशमा रहेका रुसी सम्पत्ति कब्जा गरिनुपर्ने उल्लेख गरेका छन्। प्रधानमन्त्रीले चेक रिपब्लिक र पोल्यान्डका नेताहरूसँगको कुराकानीमा उक्त कुरा उल्लेख गरेको बताइएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँगको वार्ता अझ यथार्थपरक गइरहेको बताएका छन्। युक्रेनी वार्ता टोलीमा रहेका मिखाइलो पोल्यान्ड दुई देशबीच आधारभूत कुरामा असहमति भए पनि निष्कर्षमा पुग्नका लागि बाटो बाँकी रहेको बताएका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।